कार्यक्रम सुन्दर जीवनको पर्खाइमा रहनुहुने तपाईँ तमाम आदरणीय दर्शकवृन्दमा म सुदर्शन आचार्यको नमस्कार। हामी सदा झैँ शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म रमाइलो एउटा सुन्दर जीवन कसरी व्यतीत हुँदैछ, विशेष गरेर महिला वर्गमा भनेर यस विषयलाई लिएर हामी बहस गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आजको लागि पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ रिता उप्रेती ऋतु। उहाँ विगत धेरै वर्षदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। यद्यपि त्यसको अलावा पनि सामाजिक अभियन्ताको रूपमा विभिन्न सामाजिक कामहरू गर्दै हिँड्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, हजुरलाई धन्यवाद।
अनि रिताजीको घर चाहिँ कहाँ हो?
मेरो घर दोलखा जिल्ला, बैतेश्वर गाउँपालिका, अहिले चाहिँ वडा नम्बर 6 नामदो।
यहाँ कहाँ बस्नुहुन्छ? राजधानी किन आउनुभयो?
म यहीँ नजिकै नरेफाटमा बस्छु। राजधानी अलिकति सङ्घर्ष गर्दै आमा बुवाको इच्छाहरू पुरा गर्ने क्रममा आमाले पहिले गरेको दुःखलाई त्यही दोहोऱ्याउनु नपरोस् भनेर होइन।
के घाँस काट्नु नपरोस् भनेर आउनुभयो कि?
होइन, घाँस त हामीले सानोमा काट्यौँ, किनभने आमाले जति दुःख गर्नुभएको थियो आफूले थोरै पढेको कारणले छोरीहरूले पनि थोरै पढेर दुःख नहोस्, आफ्नो खुट्टामा उभिनलाई अलिकति सकुन् भनेर धेरै मिहिनेत गर्नुभएको थियो। उहाँको इच्छा अरूसँग डिपेन्डेन्ट हुनु नपरोस् भन्ने थियो। त्यसलाई नै बुवा मम्मीको इच्छा पुरा गर्नको लागि नै हामी काठमाडौँ आउनुपर्ने।
हामी आउनुभयो कि तपाईँ मात्रै आउनुभयो कि?
हामी भने पहिले दाइ दिदी आउनुभयो, त्यसपछि भाइ म पनि आयौँ, भनेपछि सबैजना चारैजना यहीँ भयौँ।
चारैजना आमा बुवाका सन्तानहरू काठमाडौँमा राजधानीमा चाहिँ गाउँमा घाँस, गोठ, गाईबस्तुमा धाउनु नपरोस् भनेर यहाँ आइपुग्नुभयो।
हजुर, त्यही भन्नु पर्यो अहिलेको लागि।
अनि यहाँ आएर पहिलोचोटि के गर्नुभयो त काम? तपाईँले त्यस्तो गर्न लागि शिक्षालाई नै निरन्तरता दिनुभयो अथवा कुनै उद्यमशील काम गर्नुभयो आय आर्जनको लागि, अथवा के गर्नुभयो त अब यहाँ आएर?
म सुरुमा आएर 9बाटै यहीँ आएँ, अनि एसएलसी दिन उहाँ गएर फेरि यहाँ आएँ। यहाँ आएर मैले सुरुमा स्कुलमा पढाएँ, 11 वर्ष स्कुल पढाएँ। अनि स्कुल पछि मैले फेरि कलेजमा अहिले जोइन भएँ। अनि त्यसपछि अहिले विभिन्न कार्यहरूमा अब समाजसेवामा सकेको कार्यहरू चाहिँ गर्न अगाडि बढिरहेको छु।
पहिलोचोटि आएर स्कुलमा पढाउन थाल्नुभयो।
हजुर,
विद्यार्थीहरूलाई पढाउँदाखेरि गाउँको दुःख सबै बिर्सिनुभयो।
झन् गाह्रो भयो त्यतिखेर। म नर्सरीदेखि सुरु गरेँ। सुरुमा त मलाई नर्सरीमा राखिदिनु भयो। नर्सरीको बच्चालाई त धेरै गाह्रै हुन्छ नि त। म नर्सरी पढाउने टिचरहरूलाई एकदम मान्छु, किनभने म एक वर्ष नर्सरी पढाएँ, केही ज्ञान छैन, केही शिक्षा केही अब तालिमहरू केही लिएको छैन। अब हामी त गाउँमा हुर्किएर गाउँमै पढेको मान्छेहरूलाई यहाँ अब एकैचोटि बोर्डिङ स्कुलमा पढ्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। त्यसमा सिक्ने क्रममा विभिन्न तालिमहरू लिने क्रममा इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिक्दै अगाडि बढ्ने।
यो नर्सरीमा त मुख्य कुरो प्राथमिक स्तरमा सरकारी स्कुलहरूमा चाहिँ एउटा मापदण्ड छ। त्यो मापदण्ड पुरा गरेको व्यक्तिलाई मात्रै शिक्षकको रूपमा नियुक्त गरिन्छ।
हजुर, मैले पनि एजुकेसन पहिले त मैले म्यानेजमेन्ट लिएँ, ब्याचलरमा एजुकेसन, अनि मास्टरमा चाहिँ सोसियोलोजी लिएँ। अनि ब्याचलरकोले गर्दाखेरि मैले एजुकेसन पढेँ, लाइसेन्स पनि छ मसँग। त्यसको कारणले स्कुल पढाउन, कलेजहरू पढाउनलाई पाइने थियो।
अनि यो प्राइभेट स्कुलमा तपाईँलाई त्यो एजुकेसन पढे पनि नपढे नि तपाईँको अङ्ग्रेजी राम्रो भयो भनेदेखि प्राइभेट स्कुलहरूले त राख्ने गर्छन्।
हजुर,
के त्यस्तो कुनै मापदण्ड छ? अब प्राइभेट स्कुलमा चाहिँ एजुकेसनमा अथवा एजुकेसन लिएर तपाईँले लाइसेन्स लिएको हुनुपर्छ भन्ने त्यस्तो मापदण्ड छ?
त्यो छैन। त्यो किन छैन भने इङ्ग्लिस चाहिँ अलिकति ट्यालेन्ट हुनुपर्छ। मैले त्यही क्रममा वर्ल्ड ल्याङ्ग्वेजमा एक वर्ष इङ्ग्लिस सिकेँ, ल्याङ्ग्वेज पुरा सिकेर एकदम मिहिनेत गरेर गर्दाखेरि त्यही भएर म नर्सरीदेखि स्टेप स्टेप चाल्दाखेरि अहिले कलेजसम्मलाई हेर्नलाई सक्ने भएको कारण त्यही हो। हजुर,
ए तपाईँले यहाँ आएर नर्सरीमा विद्यार्थीहरूसँग अङ्ग्रेजीमा फेस गर्न गाह्रो भएर ल्याङ्ग्वेज इन्स्टिच्युटमा गइकन ल्याङ्ग्वेज सिक्नुभयो।
होइन, नर्सरीको स्टुडेन्टलाई त्यति गाह्रो पर्दैन, तर पनि पछि नर्सरी मात्रै हामी त्यहीँ बस्ने होइन नि त, त्यहाँ गर्दा स्टेप चालेर अगाडि जानुपर्छ भनेर अलिकति माथिकै सोच हुन्छ नि त। भविष्यमा त अलि ठुलै सोच हुन्छ। नर्सरीदेखि स्टेप स्टेप गर्दै गयो भने हामीलाई पछिलाई सजिलो हुन्छ भनेर म त्यहीँदेखि नै थालना गरेको।
भनेपछि नर्सरीको विद्यार्थीहरूलाई पढाउनलाई चाहिँ गाह्रो हुन्छ, जबकि माथिल्लो स्तरका विद्यार्थीहरूलाई पढाउनु भन्दा होइन?
धेरै गाह्रो हुन्छ, किनभने उहाँको साइकोलोजी बुझ्नु पर्यो। उहाँको अब बच्चाहरू त भर्खर स्कुलमा जोइन गर्नुभएको हुन्छ, आमा छोडेर आउनुभएको हुन्छ, अनि त्यो उहाँहरूलाई रुने सबै कुराहरू भइरहेको हुन्छ। उहाँको साइकोलोजी के खान खोज्नु भएको छ कि के गर्नु खोज्नु भएको छ, उहाँलाई के चाहिएको छ, त्यो सबै बुझ्नुपर्ने हुन्छ। म त नयाँ नयाँ थिएँ, त्यो बुझ्नलाई अलिक गाह्रो गाह्रो पनि थियो। त्यही भएर उहाँको मुख्य साइकोलोजी बुझ्नु पर्यो। उहाँहरूको साइकोलोजी बुझ्यो भने हामी अगाडि बढ्न सकिँदो रहेछ।
शिक्षा क्षेत्र अलावा तपाईँ अन्त्य अरू क्षेत्रहरूमा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ, शिक्षा सजिलो पेसा व्यवसाय हो अथवा अरू जनतासँग पब्लिकहरूसँग घुलमिल गर्नको लागि शिक्षा सजिलो बाटो हो अथवा अरू कुनै सामाजिक सेवा चाहिँ सजिलो बाटो हो?
हाम्रो यो नेपालमा त कुनै सेवाहरू कुनै पेसाहरू खासै सजिलो त छैन, आफूले म्यानेज गर्ने हो। म विभिन्न अरू सङ्घ संस्थाहरूमा नि जोइन छु। अब हजुरलाई
जस्तो कुन कुन संस्थामा जोइन हुनुहुन्छ?
म कोटदेवी विद्यानगर समाज सुधार समिति, अनि अहिले नरेफाट महिला सशक्तिकरण समाज, अनि त्यसपछि अर्को एउटा हाम्रो पुलिसहरूको सामुदायिक आजीवन सदस्य त्यसमा पनि छु। अनि यहाँनिर अर्को नरेफाट सेवा समाज, अब अनि अब एसएसडिआरसीमा भोलिन्टियर होइन, सबै छु। गर्दाखेरि सबै म्यानेज गर्न आफूले जान्यो भने केही गाह्रो छैन, म्यानेज गर्न जानेन भने धेरै जटिल छ यसमा। हजुर,
एकैचोटि यिनीहरूमा मिटिङ पऱ्यो भने के गर्नुहुन्छ?
मैले एकदम उहाँ आफूभन्दा हुनुहुन्छ सिनियर जुनियर जोसो हुन्छ, उहाँहरूलाई मिटिङ भन्ने बित्तिकै अब कोही यहाँ समाज सुधार समितिमा मिटिङ भयो भने दाइ आज मेरो यस्तो छ, हजुरले अर्को दिन सार्नु न भन्ने, अनि अलि आधी घन्टा एक घन्टा त्यसो गर्दै मिलाएर अहिलेसम्म मिलाएको छ। हजुरले भने जस्तै अलिकति गाह्रो पनि हुन्छ, कलेज छोड्न पनि मिलेन, यता फेरि यताको समाजसेवाको पनि इम्पोर्टेन्ट हुन्छ, त्यो छोड्न पनि मिलेन। त्यो मिलाउँदै दाइ यतिखेर भनेर सहकार्य गरेर कहिले मिटिङ राख्ने के राख्ने भनेर आफूले नै अलिकति खोजी गरेर त्यही अनुसार गयो भने दाइ यतिखेर मेरो काम छ, यतिखेर चाहिँ राखौँ न मिटिङ, यो भयो भने मलाई नि अलिकति हजुरहरूसँग के अरे मिटिङमा बस्न सहज हुन्थ्यो भनेर त्यसरी गर्ने गरेको छु अहिलेसम्म चाहिँ मैले।
अरूको विद्यालयमा पढाउन सुरु गरेपछि शिक्षिका भएपछि त्यो पेसामा चाहिँ अलिकति दिलचस्पी परेको हुन्छ मानिसहरूको, केही गरौँ गरौँ यसै क्षेत्रबाट कुनै परिवर्तन गरौँ, आफूलाई पनि परिचय दिलाउँ भन्ने हुन्छ। तपाईँले यो शैक्षिक क्षेत्रमा लागेपछि कुनै विद्यालय खोल्नको लागि स्कुल खोल्नु पऱ्यो, बोर्डिङ स्कुल खोलेपछि मालामाल हुँदो रहेछ भनेर बोर्डिङ स्कुलपट्टि खोल्नपट्टि अथवा कसैमा सेयर किन्नको पट्टि लाग्नुभयो कि लाग्नु भएन?
म त्यो धेरै खोजेँ, हजुरले एकदम गुड क्वेसन गरिस्यो, किनभने म धेरै क्वेसन के अरे स्कुलहरू मैले खोजेँ। खोज्दाखेरि अब अलिक स्कुल खोल्दा त हामीले अलिकति व्यापार राम्रो हुने खालको, यो त शैक्षिक क्षेत्र पनि प्राइभेट भने त व्यापारिकमै पर्ने हुन्छ नि त। अनि कुनै राम्रो पाइन्छ कि भन्दाखेरि अलिक खासै राम्रो भेटिनँ, मन्टेसोरी गर्ने कि भन्दा नि भेटिनँ। गर्दा गर्दा अनि अर्को उसमा सरकारीमा नि मैले नाम निकालिसकेको थिएँ, उता अधिकृतमा नाम निकालेको थिएँ। पछि फेरि त्यहाँनिर इन्टरभ्यूमा मलाई जानलाई अलिकति ऊ भयो, के भयो भन्दाखेरि म अलिकति मिस भएछु, अनि त्यो जान सकिनँ। अनि त्यही भएर कलेजमा मेरो यता भइहाल्यो। त्यसपछि अनि मैले अन्त ध्यान दिइनँ, बरु समाजसेवा अटिजमको स्टुडेन्टहरूलाई भ्याएसम्म त्यही हेरौँ भनेर अहिले चाहिँ यही कार्यमा लागिरहेको छु।
यो अटिजमको स्टुडेन्ट्सहरू अनि त्यसपछि तपाईँको वृद्ध सेवा, वृद्ध वृद्धाहरू राख्ने आश्रमहरू हुन्छ, त्यसपछि त्यस्तै अब के अरे चाहिँ कुनै न कुनै अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई, नागरिकहरूलाई चाहिँ तपाईँले सेवा दिने, त्यसमा चाहिँ अलिकति धर्म हुन्छ कि भनेर त्यतापट्टि लाग्ने मान्छेको स्वभाव हुन्छ नि, त्यो स्वभावबाट के फाइदा हुन्छ भनेर त्यता लाग्नुभयो अथवा केही धर्म लिन्छु भनेर लाग्नुभयो कि किन मान्छे त्यता आकर्षित हुन्छन्?
हजुर, हाम्रो यस्तो रहेछ हजुर, हाम्रो जन्म फेरि हुन्छ भन्ने छैन होइन। हाम्रो यो जन्ममा हामीले आफू खुसी हुनलाई, आफू खुसी सँगसँगै हामीसँग अरूलाई नि खुसी राखौँ। किनभने अहिले त धेरै सेवामा कार्यभन्दा नि अरू कार्यहरूमा धेरै विकृति कार्यहरूमा धेरै हाम्रो भइरहेको छ। त्योभन्दा नि हामीबाट धेरै व्यक्तिहरूले केही सिक्नुहोस्, थोरै भए नि 10% भए पनि सेवा, 20% भए पनि सेवा होस्। हाम्रो जन्मेको किन, हामी एक अर्कालाई सार्थक बन्दै एक अर्कालाई सहयोग गर्दै अगाडि बढौँ भन्ने कुरामा मेरो चाहिँ यही भएर अटिजमतिर, उता समाजसेवातिर, महिलातिर, सबैतिर होस् न त। मलाई हामीलाई नाम भन्दा नि यसो हिँड्दाखेरि पनि ओहो यसले यति राम्रो काम गरेको छ, यहाँ भगवान्ले भयो भने देख्नुहुन्छ। हाम्रो त हामी भगवान् छ भन्दैनौँ, तर पनि भगवान्ले यसो देखेर पछिको लागि आफ्नो आत्मसन्तुष्टि पछि पनि हामी त कहाँ के हुन्छौँ थाहा छैन। अब हाम्रो पहिले बुवा मम्मीदेखि नै त्यही भयो, ल है नराम्रो कार्य गर्नु हुँदैन, असल कार्य गर्नुपर्छ, अरूको छल कपट गरेर खानु हुँदैन भन्ने यही कार्यबाट हामी अगाडि बढेको भएर अनि यही गर्दै जानुपर्छ, इमान्दार पूर्वक काम गर्नुपर्छ भन्दै अगाडि बढ्ने गरेको पाइन्छ।
भनेपछि सत्मार्ग अवलम्बन गर्नुभएको छ।
हजुर, अब हामीले आफूले कार्य आफैले व्याख्या गर्ने भन्दा नि अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, अरूले गरेको मूल्याङ्कनलाई हेर्ने हो। हुन त फेरि हामीले राम्रो गरेको, राम्रो गर्ने व्यक्तिले हामीले कहिलेकाहीँ गलत गऱ्यौँ भने पनि के हुन्छ भने यो त सधैँ राम्रो गर्थ्यो, यसलाई के बिग्रेछ भन्ने हुन्छ। नराम्रो गर्ने व्यक्तिले हामीले टाउकै काटेर ल है भनेर दियो भने पनि कहिले न राम्रो भन्नुहुन्न।
हो।
त्यही भएर सत्कर्म गरौँ, सकारात्मक रूपमा अगाडि बढौँ, जे सकिन्छ त्यही गरौँ। अब थोरै पर्सेन्ट भए पनि समाजलाई, आफ्नो आफन्तलाई, अलिकति आफूभन्दा आफूसँग डिपेन्डेन्ट हुनेलाई केही खुसी राखौँ भन्ने मात्रै। हजुर।
त आदरणीय दर्शकवृन्द, आज हामी माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको कार्यक्रम सुन्दर जीवनमा रहेका छौँ। यतिखेर लाइफ ओके टेलिभिजनमा कार्यक्रम सुन्दर जीवन यहाँहरू हेर्दै हुनुहुन्छ। हामीसँग आज शैक्षिक क्षेत्रमा एकदम आफ्नो योगदान दिनुभएको अभियन्ता हुनुहुन्छ रिता उप्रेती, उहाँसँग कुराकानी गर्दैछौँ। त यहाँले भन्नुभयो विभिन्न सेवामा पनि आबद्ध हुनुहुन्छ, जस्तै सामाजिक सेवाहरूमा महिला सशक्तिकरणको फाँटमा हुनुहुन्छ, अनि त्यसपछि समाज सुधार समितिहरूमा हुनुहुन्छ, फेरि एउटा विधाको समाजमा पनि हुनुहुन्छ, सामुदायिक सेवामा पनि आजीवन सदस्य हुनुहुँदो रहेछ, सामुदायिक सेवा समाजमा पनि आजीवन सदस्य हुनुहुँदो रहेछ।
हजुर।
यी सेवाहरूले दिने कामहरू चाहिँ पृथक पृथक छन् कि एउटै किसिमको सेवा छ? यी सबै सेवाहरूमा नि फरक फरक रिजल्ट आउन सक्छ नि, होइन?
हजुर, यो फरक फरक छ हजुर। यो अटिजम भने अटिजमको भइहाल्यो, कलेज भने IT सम्बन्धी मैले हेर्ने CSIT हो, त्यो भयो। अनि अर्को के अरे समाज सुधार, हजुर समाज सुधार समितिले भने त ढल पानी वरिपरि भएको समाजमा के के छ त्यसको समाधान गर्ने भइहाल्यो।
नलेखा
अनि अझ
समाधान गर्ने कि रिपोर्टिङ गर्ने?
होइन समाधान पनि हुन्छ हजुर। के हुन्छ भने त्यहाँ काहीँ ढल पुरिया छ भने, काहीँ बाटो, अस्ति भर्खरै त्यहाँ बिजुलीहरू हामीले जोइन गऱ्यौँ, अब CC camera join गर्ने छ। अनि त्यसपछि हाम्रो अहिले मन्दिर निर्माण यहाँनिर हाम्रो पार्कमा मन्दिर निर्माण कार्य, कृष्ण मन्दिर निर्माण कार्य त्यहाँ पनि हामी हेरिरहेका छौँ। त्यो ठुलो एकदम राम्रो मन्दिर कृष्ण मन्दिर बन्ने योजना छ, काम सुरु भइसकेको छ त्यो पनि। त्यो फरक फरक छ हजुर, सबैको एउटै छैन
फरक फरक छ, फरक फरक रिजल्ट आउँछ।
हजुर, फरक फरक छ।
अब तपाईँले त यो लकडाउनको बेलामा पनि खुब खानाको लागि चामलहरू, खाद्यान्नहरू वितरण गर्नुभएछ। कतिको के अरे चाहिँ उपलब्धिमूलक भयो त्यो?
यस्तो हजुर के भयो भने हामी पनि खासै धेरै धनी भएर त होइन कि, किनभने उहाँहरू कति हामीभन्दा अलिकति खाना नपाउने व्यक्तिहरू, एकल महिला विद्यार्थीहरूलाई हामीले चामल वितरण गऱ्यौँ होइन। अनि फेरि त्यो मन्दिरमा बस्ने उहाँ बा आमाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई घरमै खाना आगोमा पकाएर, त्यतिखेर ग्यासको नि अलिकति सर्टेज थियो, अनि आगोमा पकाएर धेरै उ त होइन, दाल तरकारी अचार अनि एउटा पानी, त्यसरी हामीले उहाँहरूलाई बट्टा बट्टामा अलिकति त्यतिखेर फेरि एकदम जटिल अवस्था थियो, किनभने आफू नै मर्ने बाँच्ने फिक्स थिएन। त्यो अवस्थामा उहाँहरूलाई कतिखेर खाना ल्याउँछ भनेर बस्नुहुन्थ्यो। 8 बजे हामी सबैलाई पालो पालो गरेर कहिले कसले बाँडिदिने, कहिले कसले हाम्रो नि, अनि त्यसपछि आज हामी बाँड्छौँ भने अब हप्तामा एक एक दिन भए पनि सेवा गरौँ न भनेर उहाँहरूलाई हामीले खाना पनि वितरण गऱ्यौँ।
भनेपछि त्यसबाट राम्रै फाइदा भयो।
फाइदा त हजुर यो भगवान्ले हेर्ने कुरा हो, यो मान्छेले त अब यो हेर्ने कुरा होइन, त्यो फाइदा हो
अनि यो उसो लकडाउनको बेलामा सरकारले पनि एक द्वार नीति अपनाएको थियो, होइन?
हजुर।
तपाईँले आफ्नो मनखुसीले बाँड्नुभयो अथवा सरकारको माध्यमबाट बाँड्नुभयो?
होइन, सरकारसँग समन्वयन गरेर आफू खुसी हामीले भक्तपुरको मन्दिरहरूमा बाँड्यौँ।
कुन ठाउँमा बाँड्नुभयो? काठमाडौँमा बाँड्नुभयो?
भक्तपुरको मन्दिरहरूमा बस्नुहुन्छ, मन्दिर पार्टीहरूमा त्यहीँ बस्नेहरूलाई बाँडिदिएको, किनभने आफू खुसी बाँड्न मिल्दैन, किनभने त्यो ड्रेस हामीले अर्कै लगाउनु पर्ने हुन्छ, ग्लोभ्सहरू सबै लगाउनु पर्ने हुन्छ, हामीले फेस केही देखाउन मिल्दैन, मास्क लगाउनु पर्यो। त्यसरी सरकारसँग प्रहरीहरूसँग सहकार्य गरेर उहाँहरूलाई सँगसँगै लगेर हामीले बाँडेको,
वैधानिक रूपमा बाँड्नुभयो।
वैधानिक रूपमा हजुर।
त्यो त्यसरी बाँडेको बेलामा जो लकडाउनमा तपाईँहरूसँग केही अब हातमुख जोड्ने अवस्थाको के अरे चाहिँ उपभोग गर्न पाए कतिपय त्यतिखेरको पीडितहरूले, ती पीडितहरू चाहिँ अहिले सहज रूपमा तपाईँहरूसँग भेटघाट गर्दाखेरि फिडब्याक के पाउनुहुन्छ तपाईँहरूले? यतिखेर तपाईँहरूको संस्थाले हामीलाई राम्रो किसिमले हेल्प गर्नुभएको थियो भनेर किसिमको त्यो फिडब्याक आउँछ कि अथवा उहाँहरूले बिर्सिसक्नुभयो त्यो विषय?
कतिजना त अब भेटिँदैन, कहाँ कहाँ पुगिसक्नुभयो रातिको बेलामा बाँड्ने।
त्यो घरवाला हुनुहुन्थ्यो कि बाहिर?
होइन, बाहिरबाट आएर मठ मन्दिरमा बस्ने त घर भएको धनी मान्छे त हुनुहुन्न नि त, उहाँ त अलिकति आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरू नै हुनुहुन्छ नि त। नत्र पार्टीमा बस्न, मन्दिरमा बस्न, चिसोमा बस्न रहर त कसैलाई हुँदैन नि त। अनि त्यही भएर उहाँहरू बाहिरको हुनुहुन्थ्यो। अब आज यहाँ खाना बाँडेछ भने यहाँ हुनुहुन्छ, भोलि पर्सि उहाँहरूको त आफ्नो दैनिक आवश्यकता पुरा गर्ने हो नि त। भोलि अब अर्को ठाउँमा बाँडेछ भने अर्को ठाउँमा जानु पर्यो, त्यो हुनुहुन्थ्यो। तर कतिजना त त्यहीँ बसिराख्नुहुन्थ्यो, दैनिक हामीले बाँड्ने भनेपछि त। अनि त्यहीँ बसिराखेर ल्याउने हुन्छ ल्याउनुहुन्न भनेर हेरिराख्दाखेरि चाहिँ अलिकति हामीलाई खुसी।
अनि उहाँलाई चाहिँ त्यतिखेर चामल दिएर भात पकाएर खुवाउनुहुन्थ्यो कि चामल दिएर पानी दाल दिएर छोडिदिएर जानुहुन्थ्यो?
चामल चाहिँ मैले चाबेलमा बाँडेँ। त्यो चाबेलमा चाहिँ उहाँहरूलाई चाहिँ चामल अब हेरेर कन्डिसन हेरेर बाँड्यौँ। तर यहाँ भक्तपुरमा चाहिँ हामीले खाना पकाएर बाँडेको, किनभने अब चामल त उहाँहरू पकाउने ठाउँ छैन नि त। त्यो त एकल महिलाहरू विद्यार्थीहरूलाई ल आज यहाँ चामल बाँड्ने छ, तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ भने यसरी आउनुहोस् भनेर हामीले पहिले नै वरिपरि आफू बसेको छरछिमेकलाई खबर गऱ्यौँ, तपाईँको छ भने पठाइदिनु, तपाईँको भने।
त्यही भनेको।
एकजना चाहिँ क्यान्सर हुनुहुँदो रहेछ, क्यान्सर भएको बुढोलाई उहाँको हस्बेन्डलाई क्यान्सर भएर रहेछ। भएपछि पछि उहाँले चाहिँ मेरो नाम टिपाइदिइराख्नु भन्नुभयो। उहाँलाई चाहिँ मैले खाँदै गरेको चामल बरु आफू नखाएर त्यस्तो देखेर आफैले दिइरहेँ क्या। हुन त हामी पनि स्टुडेन्ट लाइफै थियो त्यतिखेर, खासै अलिकति आर्थिक स्थिति धेरै थिएन, तर पनि भगवान्ले हामीले जसो गर्यो त्यसै पुऱ्याउनुहुन्छ भन्ने आश हुँदो रहेछ।
बैतेश्वर गाउँपालिका नाम्दु दोलखादेखि राजधानीमा आएर विभिन्न समाजसेवा गर्नुभयो। अहिले शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, शिक्षालय पनि खोल्नको लागि तपाईँ उद्धृत हुनुहुन्छ। तपाईँको अभियान एकदम प्रशंसनीय नै हामीले देखेका छौँ। तर तपाईँका आफै तपाईँको गाउँमा जन्मस्थानमा जानुभयो भनेदेखि तपाईँलाई समाजले के भन्छ?
हामीले पनि त्यहाँ पनि यस्तो छ, हाम्रो जसोदा स्मृति प्रतिष्ठान छ, त्यसमा हामीले जति कमाउँछौँ त्यसलाई 10% राख्छौँ र त्यहाँ जो आर्थिक स्थिति कमजोर हुनेलाई हामीले छात्रवृत्ति पनि उपलब्ध गराइरहेका छौँ। अनि ड्रेसहरू उपलब्ध उहाँहरूलाई अब हेरेर कुन ठाउँमा कहिले अस्ति नै एकचोटि जिरीको माथि 2 घन्टा हिँडेर गयौँ, पछि ठाउँ ठाउँमा हामीले त्यो पनि वितरण गरिरहेको छौँ।
यो जसोदा स्मृति प्रतिष्ठान भन्नुभयो, कहाँ छ यो?
हजुर, यो नाम्दुमा हामी त्यहाँ घरमै छ।
यसको बारेमा भनिदिनुहोस् न, यो प्रतिष्ठानले के गर्छ?
यो प्रतिष्ठानले हजुरले एकदम हजुरलाई धन्यवाद। उहाँ एउटा देवी हुनुहुन्थ्यो, उहाँको नाममा उहाँ बितिसक्नुभयो धेरै वर्ष अगाडि, 200 वर्ष अगाडि। उहाँको नाममा हामीले एउटा स्मृति खोल्यौँ। हामीले जति कमाउँछौँ त्यहाँ राख्छौँ, 10-10% राख्छौँ। त्यही कुराहरू हामी उहाँ 7 वर्षको बच्चा हुनुहुन्थ्यो सानो, उहाँलाई भैँसीले किचेर बित्नु भएको भनेपछि उहाँको नाममा हामीले आर्थिक स्मृति।
जसोदा चाहिँ, जसोदा 7 वर्षको उमेर हुँदाखेरि भैँसीले किचेर बित्नुभयो।
हजुर, जसोदा चाहिँ हजुर हजुर
देवी हुनुहुन्थ्यो भनेर कसरी भन्नुभयो तपाईँले?
के जसोदा भनेर हामीले देवी मान्छौँ उहाँलाई, हामीले अब के भन्ने भगवान् सम्झिन्छौँ। उहाँले कति पछि प्रकट हुनुभयो।
उहाँ भगवान्को त्यस्तो लक्षण के देखाउनु भयो भगवान्?
उहाँ धेरै उहाँलाई सम्झिसकेपछि हामीले धेरै अब न कति कुराहरू सकारात्मक कुराहरू धेरै कुराहरू भएको छ। उहाँले गर्दाखेरि भगवान् सत्कर्ममा हामीलाई बाटो उहाँले लाउनु भएको छ। त्यही भएर अब हामीले भगवान् भने त फिल गर्ने हो, डाइरेक्ट आएर उहाँहरूले हेल्प गरिदिने होइन। फिल गर्दाखेरि
त्यसरी कसरी 7 वर्षको मान्छेलाई भैँसीले किच्यो त? भैँसी बच्चा त भैँसीको बाँधेको ठाउँमा त जाँदैन।
उहाँको के भयो भने पानी खाने क्रममा अनि आहालमा, अब त्यतिखेर आहालमा भैँसी थियो, पानी खाने क्रममा उहाँ चिप्लेर लड्नुभयो।
ए,
लडिसकेपछि अब भैँसी त्यो आहाल खेलिरहेको बेला यसरी पल्टिँदाखेरि अनि उहाँलाई थिचेर अनि उहाँ बित्नुभयो भन्ने पहिले पहिलेको हाम्रो पौराणिक कुराहरू।
पौराणिक कुराहरू सुन्नुहुन्छ तपाईँहरूले, 200 वर्ष अगाडिको कुरा।
हजुर हजुर, 200 वर्ष अगाडिको कुरा। त्यही हामीले पहिले अब बुबा मम्मी अझ हाम्रो अग्रजहरूबाट हामीले त्यही सुनिरहेको छौँ। अनि त्यही भएर
त्यसको स्मृति प्रतिष्ठान बनाउनु भएको छ जसोदाको नाममा, होइन?
हजुर, जसोदाको नाममा स्मृति प्रतिष्ठान।
त्यसले के गर्छ? लगानी गर्छ अथवा के अरे चाहिँ कोही उद्यमशील मान्छेहरूलाई केही उद्धार गर्छ?
हजुर हजुर, त्यो के छ भने उहाँहरूले चाहिँ अब कहिले 7 वर्ष मुनिको बच्चाहरू पढ्न नसक्ने हुनुहुन्छ, उहाँहरूलाई आर्थिक सहयोग गर्ने, छात्रवृत्तिहरू उपलब्ध गराउने, खान नपाउनेलाई अलिकति अब लकडाउनको बेलामा हामीले धेरै गऱ्यौँ, खानाहरू दिने, 7 वर्ष मुनिहरूको लागि अब ड्रेसहरू पहिराउने भनौँ न, हाम्रो पौराणिक कालहरूमा अब सातजना ऊहरू बच्चाहरूलाई पहिराउने त्यस्तो धेरै गरिरहेछौँ त्यो उहाँको नामबाट।
अहिले सरकारी निकायमा आबद्ध दर्ता छ, होइन?
दर्ता छ जम्मै, ऊ पनि छ हजुर, त्यो सबै गरेर दर्ता गरेरै गरे हो।
ठिक छ, शुभकामना छ। तपाईँ त्यसको के हुनुहुन्छ अरे?
त्यहाँ हामी सबैजना छौँ, हामीले यो भन्ने हो छैन, अध्यक्ष सबै सदस्य छौँ।
सबै सदस्य हुनुहुन्छ, त्यो नाम्दोवासीहरू सबै हुनुहुन्छ।
हुनुहुन्न सबै, उहाँहरूलाई कतिलाई थाहा नहुनसक्छ, हजुरको यो मिडिया मार्फत उहाँहरूलाई नि अब अवगत हुनेछ।
कति भयो यो दर्ता भएको?
यो दर्ता भएको भयो हजुर 15 वर्ष जति भयो कि।
15 वर्षसम्म पनि नाम्दोका जनताहरूलाई थाहा छैन।
होइन, थाहा छ यो छ भनेर हामीले पहिले पनि ठुलो कार्यक्रम नै गऱ्यौँ नाम्दोमा स्कुलमा, उहाँको महिलाहरूलाई देखि त्यहाँको बच्चाहरूलाई हामीले शैक्षिक अब कपी पेनहरू होइन, त्यहाँको टिचरहरूलाई सबैलाई बाँड्ने गऱ्यौँ, त्यहाँको सिडिओ साहबहरू सबै लगेर दोलखावासी सबैलाई। अनि त्यहाँपछि अनि त्यो एकचोटि उद्घाटन गर्दा धेरैलाई बोलायौँ, अब पछि पछि सानो सानो कार्य गर्दा बोलाउने कुरा हुँदैन। अनि यो गऱ्यौँ, अब जसोदा स्मृतिबाट यो बाँड्यौँ ऊ बाँड्यौँ भनेर हामीले हाल्ने कुरा पनि हुँदैन त्यो चाहिँ, किनभने हामीले अब यसरी दिइरहेको हुन्छौँ स्कुल स्कुलमा। दोलखा जिल्लाको जिरीको एकचोटि माथि गएर नि हामीले धेरै सहयोग गऱ्यौँ, किनभने त्यो बच्चाहरूको यहाँ ड्रेसहरू च्यातिएको त्यस्तो स्टुडेन्टहरूलाई नापेर नै, ड्रेस नापेर नै उहाँहरूलाई किताब कपी र ड्रेसहरू हामीले जसोदा स्मृतिबाट नै हामीले वितरण गऱ्यौँ।
दर्शकवृन्द, कार्यक्रम सुन्दर जीवन यहाँहरू हेर्दै हुनुहुन्छ। लाइफ ओके टेलिभिजनमा हामी यसरी आबद्ध भइरहेका छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ माइक्रोडर्मा फेसियल किटले। हामीसँग हुनुहुन्छ शैक्षिक अभियन्ता रिता उप्रेती रितु, उहाँसँग कुराकानी गर्दैछौँ। कार्यक्रमको लगभग हामी अन्तिम अन्तिम जस्तोमा आइपुगिसकेका छौँ। अब यहाँको जीवनको लक्ष्य चाहिँ तपाईँको धेरै क्षेत्र देखियो, जस्तै एसएसडिआरसी अटिजममा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, नरेफाँट महिला सशक्ति समाजमा हुनुहुन्छ, सशक्तिकरण समाज, विद्यानगर कोरदेवी विद्यानगर समाजमा सुधार समितिको सदस्य हुनुहुन्छ, नरेफाँट सेवा समाजमा हुनुहुन्छ, सामुदायिक सेवा समाज आजीवन सदस्य हुनुहुन्छ। अरू अरू सामाजिक क्षेत्रमा जे जे आइपर्छ त्यहाँ पनि दौडेर तपाईँ नै पुग्नुहुन्छ।
हजुर,
तपाईँलाई समाजले के भनेर चिन्छ त? अब तपाईँ गाउँमा जानुभयो, नाम्दोमा जानुभयो भनेदेखि तपाईँबाट के सिक्छन् त्यहाँका भाइ बहिनीहरूले, साना साना नयाँ नयाँ के अरे अनुहारहरूले तपाईँबाट के सिक्छन् त?
मेरो विचारमा उहाँहरूले चाहिँ सिक्नुपर्ने चाहिँ हामी गाउँबाट जन्मिएर पनि अब सहरमा आएर आफ्नो खुट्टामा उभिने, थोरै भए नि समाजको लागि योगदान दिने होइन, आफूले सकेको आफूभन्दा ठुलालाई आदर सानालाई माया त त्यो भइ नै हाल्छ होइन। नैतिक शिक्षा अनि व्यवहारिक शिक्षा अलिकति गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। उहाँहरू पनि पछि फेरि काठमाडौँमै आउनुहुन्छ कतिजना। अब हामीलाई अरूभन्दा नि मुख्य कुरा आफू खुसी हुने, आफू खुसी भएपछि अरूलाई खुसी पार्न सकिँदो रहेछ। अब मुख्य कुरा बुवा आमालाई हामीले अलिकति खुसी पार्नुपर्ने छ, उहाँहरूको योगदान बुझेर, उहाँहरूले के चाहनु भएको छ उहाँहरूको योगदानलाई बुझेर हामी अगाडि बढ्न सक्यौँ भने अलिकति राम्रो होला कि जस्तो लाग्छ।
अनि तपाईँलाई चाहिँ के भनेर चिन्छन्? तपाईँको अब नाम्दोमा पुग्नुभयो भनेदेखि ल रितु दिदी आउनुभयो भनेर भन्लान्। अब तपाईँबाट उनीहरूले के सिकेर भोलि पर्सि अनुकरण गर्न सकुन्?
हामीले पनि अब मेरो त कतिजनाले त खानै पकाउन आउँदैन भन्नुहुन्छ यहाँ, तर म मेरो बिहानदेखिको कहानी भनौँ भने हजुरलाई धेरै ऐतिहासिक, अब त्यो अलिकति लामै होला इन्टरभ्यू होइन। के हुन्छ भने हामीले भने मिहिनेत गर्ने हो, मिहिनेत गर्दै गयो भने फल प्राप्त हुन्छ। किनभने त्यो फल प्राप्त गर्नलाई हामीले एकदम जटिल अवस्थामा मिहिनेत पनि गर्नुपर्दछ। मेरो सबै हजुरलाई मेरो जम्मै दुःख मेरो सबै अरू कुरा सुनाएँ भने 5 दिन इन्टरभ्यूले पनि पुग्दैन होला सायद। अब हामीले सुखका कुरा मात्रै भन्छौँ, राम्रो कुरा मात्रै भन्छौँ, हामीले गरेको योगदान, हामीले गरेको दुःख, हामीले गरेको अब धेरै मैले भनौँ न, फेरि अब म समूहतिर भएपछि हामीले भन्ने नै आउँछ, म भन्ने आउँदैन, किनभने यो सबैतिर भएपछि त हामी नै भन्नुपर्ने हुन्छ। त्यो सबै सुन्दाखेरि चाहिँ उहाँहरूले ल हामी त अहिलेको जमानामा त धेरै सुख पाएको, उहाँहरूले दिदीहरूले त धेरै दुःख गरेर यहाँसम्म पनि हामी कहीँ पुगेको छैनौँ। दिउँसोभरि कमाउने बेलुका खाने, हामी ठुलो मान्छे पनि होइन, दिउँसोभरि कमायो आफ्नो जीवन आफै पाल्ने मात्रै हो, त्यो मात्रै हो। किनभने हामीले अलिकति मिहिनेत चाहिँ धेरै गर्नुपर्छ। अलिकति हामी केही कुरामा सफल भएनौँ भने त्यो सफल भएनौँ भनेर त्यो कार्य छोड्ने होइन, त्यसलाई फेरि प्रयास गर्नुपर्छ भनेर उहाँहरूले सिक्नुहुन्छ कि जस्तो लाग्छ।
भनेपछि समाजमा तपाईँबाट सिक्ने भनेको दुःख परे पनि नहडबडाइकन सङ्घर्षशील भएर अगाडि बढ्नुपर्छ, सुख एक दिन प्राप्त गर्न सकिन्छ भन्ने, हार नखाइकन हिँड्ने एकजना महिलाको रूपमा तपाईँलाई तपाईँको जन्मस्थानमा लिन्छ।
हजुर, दुःख धेरै। हजुर हजुर, त्यो लिनुपर्छ होला जस्तो लाग्छ। मैले आफैले भन्न मिलेन, उहाँहरूले मूल्याङ्कन गर्दा धेरै दुःखपछि थोरै भए पनि सुख आउँदो रहेछ। सुख भने फेरि छेडीको साथी हो, दुःख भनेको हाम्रो निरन्तरको साथी हो।
यो अभियानमा लागिराख्ने तपाईँका पाइलाहरू सदा अगाडि बढिराखुन्। त्यसो त तपाईँलाई अब सुनौलो हुनुहुन्छ तपाईँ आफै, सुनमा सुगन्ध थप्नको लागि आजको कार्यक्रम प्रायोजन गरेको छ माइक्रोडर्मा फेसियल किटले। यो फेसियल किट लगाएर तपाईँ अझ सुन्दर बन्नको लागि यो किट तपाईँलाई प्रदान गर्दैछौँ। त आदरणीय दर्शकवृन्द, यतिखेर हामी हाम्रा अतिथि शैक्षिक अभियन्ता ऋतु उप्रेतीसँग रहेका थियौँ। संवाद गर्दा गर्दै अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रमको प्रायोजन यही माइक्रोडर्मा फेसियल किटले गरेको हुनाले यो माइक्रोडर्मा फेसियल किट तपाईँलाई प्रदान गर्दैछौँ। यो माइक्रोडर्मा फेसियल किटको बारेमा तपाईँलाई केही थाहा छ?
हजुर, मैले हेरि पनि रहेको छु, मैले युज पनि गरिरहेको छु।
हजुर, अनि यो कतिको प्रभावकारी जस्तो लाग्यो तपाईँलाई? आफू एकदम राम्रै हुनुहुन्छ, त्यसमाथि यो लगाउँदाखेरि झन् सुन्दर महसुस भएको जस्तो लाग्दैन?
हजुर हजुर, हामी महिलाहरूलाई चाहिँ धेरै सुन्दर हुनै मनपर्छ नि त, अरूले देख्दा नि आहा भन्नुहोस् भन्ने हुन्छ, त्यही भएर नि यो राम्रो छ। अरूले पनि युज गर्नुहुन्छ भन्ने आशा छ मलाई, किनभने आफूले पनि युज गरेको भएर म मेरो दिदीलाई पनि युज गर्न भनिरहेको छु मैले।
ल, यो तपाईँलाई उपहार स्वरूप प्रदान गरेका छौँ।
ल हस्
तपाईँ आफू र आफ्ना विद्यार्थीहरूलाई पनि यही माइक्रोडर्मा फेसियल किट प्रयोग गरेर आफ्नो जीवनमा सुन्दरता छाउनको लागि अनुरोध गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी हाम्रा अतिथि शैक्षिक अभियन्ता ऋतु अथवा रीता उप्रेतीसँग कुराकानी गऱ्यौँ। तपाईँले हेरेर साथ दिनुभयो, यहाँहरूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र हाम्रा टेक्निकल ग्रुप लाइफ ओकेका टेक्निकल ग्रुपलाई पनि विशेष धन्यवाद दिँदै अब अर्को साता फेरि नयाँ अतिथिको साथमा भलाकुसारी गरिनेछौँ। तबसम्मको लागि म सुदर्शन आचार्य बिदा माग्छु। हवस् त, नमस्ते।